समीकरण भत्किनु पर्यो, फेरि रवि लामिछाने गृहमन्त्री हुनु पर्यो। पहिलो निर्णय नै पहिला भनेकै छ त, म यी हातले म्याद बुझेर जेल जाँदैछु र यही हातले भ्रष्टहरूलाई कानुनको दायरामा ल्याउँछु त भनेकै छ।
हो।
त्यसकारण मैले सुरुदेखि उनीहरूलाई के भनेको भने प्रतिशोधले राम्रो हुँदैन। आज यो नियति रवि लामिछानेको भयो भने भोलि बालेन शाहको त्यो नहोला भन्नु त केही पनि छैन। नाङ्गा भइसक्यो क्या अहिले। अब त्यही एउटा कुलमान मात्रै यिनीहरूको नजरमा भन्ने। अब जनताले कुलमानको पक्षमा 100% मत जाहेर गरिरहेछ, शासक मण्डली कुलमानलाई जसरी पनि त्यहाँबाट निकाल्नेपट्टि छ, तर उनीहरूलाई हिम्मत भइरहेको छैन। त मलाई लाग्छ अब उनीहरू हार्छन्, कुलमानको जित हुन्छ। रवि लामिछानेलाई यसै गरी चाहिँ दुरुत्साहित गरिन्छ र अन्तत सके त जेलमै सडाइन्छ, सकिएन भनेदेखि डामेर छोडिन्छ भनेर त मैले धेरै पहिला भनिसकेको छु। जनताले रुचाएको मान्छेलाई त थम्सअप पो गर्नुपर्छ त, त्यो नगर्नु भनेको आत्मघाती हुन्छ, एउटा बिछौना हुन्छ जहाँ टेकेर चाहिँ अगाडि जानुपर्ने हुन्छ, खुट्टा रक्ताम्य हुन्छन्। त्यही कुरा अहिले भइरहेछ। त्यसकारण रवि लामिछानेमाथि जे कुरा भइरहेछ मलाई नयाँ केही पनि लागेको छैन। त्यसलाई उहाँले सामना गर्नुपर्छ र त्यसलाई राजनीतिक पुँजी बनाउन सक्दाखेरि अन्तत गएर त्यसले परिणाम दिन पनि सक्छ। यो त आचरण संस्कारको कुरा हो। जबसम्म हामी हाम्रो आचरण संस्कारलाई सुधार्दैनौँ तबसम्म कुनै पनि प्रणालीले, कुनै पनि अदालतले र कुनै पनि रवि लामिछानेले शान्ति सुव्यवस्था पाउने भन्ने कुरा सम्भव हुँदैन। कतारको राजतन्त्रले हासिल गरेका प्राप्तिहरूलाई एउटा विचार गरौँ न। अब त्यहाँ राजतन्त्र छ, त्यो राजतन्त्रात्मक मुलुक हो, तर त्यो राजतन्त्र, किनभने राजतन्त्र त्यहाँ हामीले देखिरहेछौँ, त्यहाँ चाहिँ जेब्रा क्रस गर्नु पर्यो भने पनि विशेषाधिकार उनीहरूलाई हुँदैन, पार्किङमा पनि विशेषाधिकार हुँदैन। अब कहीँ जाँदाखेरि पनि उनीहरूलाई कुनै यी हेरौँ न, जस्तो भिआइपीकै म भनिरहेको हुन्छु नि, रसिया जस्तो मुलुकमा, भारत जस्तो मुलुकमा, चाइना जस्तो मुलुकमा अत्यधिक भिआइपीहरूको सङ्ख्या भयो भनेदेखि 250 हुन्छ, अत्यधिक 75, 80, 90, 150, 125 यस्तो हुन्छ। तर हाम्रो नेपालमा चाहिँ 4800 भिआइपीहरू छन्। अब 4800 भिआइपी छन्, 800 जनप्रतिनिधिहरू छन्, 32,000 जनप्रतिनिधिहरू छन्, 1 लाख सेना छ, 65,000 प्रहरी छ, 35,000 सशस्त्र प्रहरी छ। अनि सारा हाम्रो चाहिँ आय जति पनि स्रोत हो त्यो त ती खर्च भएर गइहाल्छ। यसको असर हाम्रो विकास निर्माणमा परेको छ। यो प्रश्न कसले उठाइदिने त? किनभने सब मैले भने अनेक अन्य अवसर पनि मैले भन्ने गरेको छु, आँकडाबाट पनि भन्ने गरेको छु। विनियोजित बजेटको आँकडाबाट हेरियो भने पनि बजेटमध्ये 60% तलब भत्तामा जान्छ हाम्रो, 20% ब्याज तिर्नुपर्छ, 80% भयो, 10% कमिसन र चुहावटमा जान्छ, 10% बाँकी रह्यो। 10% बजेटबाट हाम्रो देश विकसित हुन्छ र हामीले पूर्वाधार निर्माण गर्न सक्छौँ भनेर कसैले सोचेको छ भने त्यसलाई मसँग डिबेट गर्न पठाइदिए हुन्छ, त्यो सम्भव छैन। त्यसकारण खर्च कटौती गर्नु पर्यो, चालु खर्च कटौती गर्नु पर्यो, अनि विकास खर्चमा चाहिँ हामीले बजेटलाई केन्द्रित गर्नु पर्यो। जनप्रतिनिधिहरूलाई तलब भत्ता सुविधा दिने अभ्यास पनि हामीले कटौती गर्नु पर्यो। वडा अध्यक्षसम्मले पनि तलब भत्ता खाने व्यवस्था छ र प्रत्येक बैठकहरूमा भत्ताको सुविधा त्यहाँ छ। हामीहरू गरिब,
बालेन शाहले त संहितामाथि नै प्रश्न उठाइसक्नु भएको छ नि, यो संहिता के का लागि भनेर उहाँले अस्ति बागमती प्रदेशमै प्रश्न उठाउनु भएको छ।
अब त्यो एउटा प्रश्न चाहिँ हो, तर सङ्घीयता मैले देख्दा एकदम राम्रो व्यवस्था हो।
सबै कुरा केन्द्रमै धाउनु पर्ने हो भने किन चाहियो स्थानीय तह?
यो चाहिँ प्रश्न हो, किनभने सङ्घीयता भनेको के हो त पहिला त्यो बुझ्नुपर्छ। सङ्घीयता भनेको यहाँका मान्छेले बुझे जस्तो होइन। सङ्घीयता भनेको चाहिँ पावर सेयरिङ हो र पावर सेयरिङ गरिनुपर्छ भन्ने छ। किनभने हाम्रो जातीय भाषा धर्म क्षेत्रको विविधता छ। त्यो जाति भाषा धर्म क्षेत्रले शासनमा आफ्नो अपनत्व अनुभूति गराउनको लागि सङ्घीयताको परिकल्पना गरिएको थियो। अहिले व्यवहार र अभ्यासले चाहिँ के देखायो भने नेताहरूले आफ्ना कार्यकर्ताको व्यवस्थापनको लागि सङ्घीयता ल्याएको रहेछ भन्ने कुरा प्रष्ट भयो। जस्तो अब अघि मैले क्षेत्रको कुरा गरेँ, मधेस प्रदेशकै कुरा गरौँ। अब मधेसको नेतृत्वले चाहिँ हामीलाई सङ्घीयता चाहिन्छ भन्ने कुरा भयो, लौ त भनेर हामी सङ्घीयतामा जान सहमत भयौँ। उनीहरूले चाहिँ 20 सदस्यसम्मको क्याबिनेट बनाउनेदेखि लिएर परिवारवाद र जातीय सोच पनि त्यतिकै भयो। त्यहाँ पहाडे प्रभुत्व भयो भन्ने कुरा यतातिर उठाइयो, फेरि त्यहाँ पनि मधेसे एकाधिकार त देखा पर्यो। मधेसी एकाधिकार मात्रै देखा परेन, यादव मुख्यमन्त्री छ भने यादव एकाधिकार देखा पर्यो, राजपूत मुख्यमन्त्री छ भने राजपूत एकाधिकार देखा पर्यो भनेपछि त यो त अलरेडी काठमाडौँमा छँदै थियो नि त। त्यसपछि मान्छेलाई के एउटा लाग्यो भनेदेखि यो त बेकारको कुरा रहेछ, सङ्घीयता त बोझ मात्रै रहेछ। हाम्रो चित्रबहादुर केसीले भने जस्तो आफू त सुब्बिनी कसरी उभिने। अब अघि मैले भने जस्तो यिनीहरूलाई पाल्दा पाल्दै हाम्रो सारा बजेट चाहिँ विनियोजित भइसकिहाल्यो। अब मुलुकलाई चाहिँ कसरी हामीले परिपोषण गर्ने त? यो सन्दर्भबाट हेर्दाखेरि चाहिँ सङ्घीयतामाथि प्रश्न उठेको, धर्मनिरपेक्षतामाथिको पनि कुरा यही हो, लोकतन्त्र गणतन्त्रमाथिको कुरा पनि यही हो। होइन, यो त मैले बुझ्न बाँकी नै केही छैन नि। मैले यो प्रतिशोध हो, रवि लामिछानेलाई यसै गरी चाहिँ दुरुत्साहित गरिन्छ र अन्तत सके त जेलमै सडाइन्छ, सकिएन भनेदेखि डामेर छोडिन्छ भनेर त मैले धेरै पहिला भनिसकेको छु। त्यसकारण रवि लामिछानेहरूलाई मैले राजनीतिमा आएकै मितिदेखि भनेको, तपाईँहरू सत्तामा जान हतारो नगर्नु, सत्ता भन्ने कुरा धेरै नै काँटेदार हुन्छ नेपालमा। अब उहाँहरू मान्नु भएन, उहाँहरूलाई सत्तै चाहियो, उहाँहरूलाई गृहै चाहियो, उहाँहरूलाई आफै नभइकन भएन। अब त्यो त काँडे काँडाले बनेको एउटा बिछौना हुन्छ, जहाँ टेकेर चाहिँ अगाडि जानुपर्ने हुन्छ, खुट्टा रक्ताम्य हुन्छ नि, त्यही कुरा अहिले भइरहेछ। त्यसकारण रवि लामिछानेमाथि जे कुरा भइरहेछ मलाई नयाँ केही पनि लागेको छैन। त्यसलाई उहाँले सामना गर्नुपर्छ र त्यसलाई राजनीतिक पुँजी बनाउन सक्दाखेरि अन्तत गएर त्यसले परिणाम दिन पनि सक्छ। अब के हुन्छ, कसरी हुन्छ, कहाँसम्म पुग्छ, अब तपाईँलाई थाहा छँदैछ। अब कास्की जिल्ला अदालतले त्यो निर्णय गर्यो, सायद त्यो पनि विवादास्पद नै भयो होला, किनभने हरेक कुरा विवादित नै हुन्छन् हाम्रो देशमा, किनभने कोही माथि पनि कसैले भर गर्दैन क्या। नेपालीहरूको आचरण दुर्भाग्यले यस्तो भयो, उनीहरूमाथि विश्वास गर्न धेरै नै गाह्रो छ। त्यस कारण मेरो लडाइँ चाहिँ के भने पारदर्शी हौँ, योग्यता क्रमलाई मानौँ, जवाबदेही हौँ, लोकतान्त्रिक आचरण र संस्कारलाई चाहिँ अवलम्बन गरौँ भन्ने मेरो लडाइँ हो। अब यो कुरा मान्नपट्टि अहिले पनि हामीलाई कठिनाइ छ। जबसम्म हामी यो कठिनाइलाई जित्दैनौँ तबसम्म यस्ता कुराहरू भइरहन्छन् र कैयौँ मान्छेले कति दुःख पाउनु पर्ने हो, त्यो कुरा जारी नै रहन्छ। त्यसकारण मैले कतारको कुरा गरेँ नि त, राजतन्त्रात्मक मुलुक छ, 55 डिग्रीको चाहिँ तापक्रम हो, हाम्रा 3.5 लाख नेपालीहरू त्यहाँ पसिना बगाउँछन्, तैपनि त्यसले चाहिँ राम्रो परिणाम चाहिँ दिन सकिराखेको छ भनेपछि त प्रणालीको कुरा त होइन रहेछ नि त, यो त आचरण संस्कारको कुरा हो। जबसम्म हामी हाम्रो आचरण संस्कारलाई सुधार्दैनौँ तबसम्म कुनै पनि प्रणालीले, कुनै पनि अदालतले र कुनै पनि रवि लामिछानेले शान्ति सुव्यवस्था पाउने भन्ने कुरा सम्भव हुँदैन। हामीले योग्यता क्रममै जानुपर्छ, प्रणालीलाई जवाबदेही बनाउनुपर्छ, अनि मात्रै हामीले एउटा स्वच्छ र अब समृद्ध नेपालको परिकल्पना गर्न सक्छौँ। होइन भने दुःख पाउने कुरा बढेर जान्छ, घट्छ जस्तो लाग्दैन मलाई।
अब अन्तिममा डाक्टर साहब, रवि लामिछानेको हकमा के होला? यहाँ त सरकार परिवर्तन हुने, समीकरण परिवर्तन हुने सम्मको हल्ला छ, दौडधुप छ विपक्षी दलहरूको, के होला?
अब नेपालका राजनीतिक दलहरू इमान जमानमा नभएको हुनाले यस्तै हुन्छ त भन्न सकिँदैन, किनभने बेइमानको कुनै चरित्र हुँदैन, कुनै जात हुँदैन, कुनै प्रतिबद्धता हुँदैन। मैले भन्ने गरेको छु। समीकरणको कुरा आयो नि त, समीकरण भत्किनु पर्यो, समीकरण भत्किनु पर्यो, फेरि रवि लामिछाने गृहमन्त्री हुनु पर्यो।
ए समीकरणमा उनी गयो भने, सरकारमा गयो
पहिलो निर्णय नै पहिला भनेकै छ त, म यी हातले म्याद बुझेर जेल जाँदैछु र यही हातले भ्रष्टहरूलाई कानुनको दायरामा ल्याउँछु त भनेकै छ।
हो।
त्यसकारण मैले सुरुदेखि उनीहरूलाई के भनेको भने प्रतिशोधले राम्रो हुँदैन। हामीले यहीँ पनि प्रतिशोधबाट चिजलाई बुझ्यौँ हेऱ्यौँ भनेदेखि त यसले त परिणाम ठिक ल्याउँदैन नि त। त्यसकारण मान्छेले तटस्थ भावमा उभिएर प्राज्ञिक तरिकाले जिम्मेवार भएर, किनभने यो कुनै अंशबन्डाको झगडा होइन नि त, यो त राजनीतिक विषय हो, समाज बनाउने कुरा हो, सुशासन र समृद्धिमा जाने कुरा हो, सम्पूर्ण जनताको सहभागिता र उनीहरूलाई चाहिँ कसरी सहजता दिन सकिन्छ भन्ने कुरा हो नि त। तर नेपालको राजनीति चाहिँ कस्तो रूपमा अभ्यास भयो भनेदेखि कसरी म हुन्छु, कसरी मेरा हुन्छन्, कसरी म कमाउँछु र कसरी म मालामाल हुन्छु। अझ राजनीति त्यस्तो हुन्छ भनेदेखि त हुने कुरा त त्यही नै हो। त्यस आधारमा मैले भनिदिएको यो लक्षण ठिक छैन, यो ठिक ठाउँमा पुग्ने बाटो होइन। त्यसकारण बाटो सुधार साथी हो, बाटो सुधार्यो भने मात्रै ठिक ठाउँमा पुग्छौ, होइन भने दुःख पाउँछौ। त्यही टोपबहादुर रायमाझीको म कुरा गर्छु नि बारम्बार। अब भुटानीको फाइल सदर गर्ने प्रधानमन्त्री नभए पनि गृहमन्त्री हुन्। अब दुवै गृहमन्त्रीहरूलाई छोएकै छैन। अब त्यो बिचौलियाको काम गर्ने टोपबहादुर रायमाझी मात्रै जेलको चिसो छिनी चाहिँ रुइराखेको छ, प्रश्नै छ नि यो प्रतिशोध हो भनेर त। अब यस्तो हो भने त भोलि जो माथि पनि हुने भयो। लोकतन्त्रमा यस्तो गर्न पाइँदैन। कतारको मैले कुरा गरेँ नि, राजतन्त्र हो तर प्रणाली त्यहाँ छ।
अब त्यहाँ सुशासन पनि छ, रोजगारीको ग्यारेन्टी। यस्तो एउटा अचम्म, तपाईँहरू धेरै जसो युवा हुनुहुन्छ, शिक्षा ग्यारेन्टी, स्वास्थ्य ग्यारेन्टी, 18 वर्ष भएपछि विवाह गरिदिने बन्दोबस्त उसैले, त्यसपछि एउटा घर पनि दिने किस्ताबन्दीमा, त्यसको चाहिँ रोजगारी त्यहीँबाट आउने। राजतन्त्र भएर के फरक पर्यो त? अब हाम्रोमा गणतन्त्र छ।
नेपालमा पनि राज संस्थाको हल्ला छ नि डाक्टर साहब। अब पूर्वाचार्य ज्ञानेन्द्र शाहले भिडियो सन्देश जारी गर्नुभयो, अब यहाँ राज संस्था फर्किने सङ्केत पनि देखा पर्यो भन्ने चर्चा गरिएको छ, त्यो सम्भावना छ?
अब मैले त नेपालको राजतन्त्रको हकमा चाहिँ के भनेको छु भने नेपालमा राजतन्त्र ल्याउने भन्दा पनि धान्ने कुरा महत्त्वपूर्ण कुरा हो। किनभने नेपालको राजतन्त्र आज जहाँ छ उसैको कारणले हो, कतारको राजतन्त्र आज जहाँ छ त्यो पनि उसैको कारणले हो। आफ्नो कर्मको फल नखाने हो। त्यसकारण नेपालमा राजतन्त्रको बहस सान्दर्भिक जस्तो मलाई लाग्दैन। किनभने राजतन्त्र भन्ने कुरा कहिले फर्केर नआओस् भनेर वीरेन्द्रको वंश विनाश गरिएको हो क्या, योजनाबद्ध हाम्रो देशमा। त्यसपछि अब ज्ञानेन्द्र सरकारको उमेर 80 लाग्न आँट्यो। अब पारसको कुरा गऱ्यो भने साथीहरू रिसाउँदा रहेछन्, तर पारसको व्यक्तित्व उति राम्रो छैन। हृदयेन्द्र पनि अमेरिकाबाट फर्केर आउँछन् जस्तो मलाई लाग्दैन। अब मलाई त कसैले राजा बनाउँदैन होला, त्यो भयो भने म चलाइदिन्छु, राजैको रूपमा चलाइदिन्छु,
डाक्टर साहब राजा हुन तयार हुन्छ नेपाल?
एकदम तयार छु म, किन देश बनाउने कुरा हो नि।
के गर्नुहुन्छ राजा हुनुभयो?
राजा भएँ भने म कतारको मोडल यहाँ ल्याउँछु, यहाँको जुन अव्यवस्थित सडक छ त्यसलाई म व्यवस्थित गर्छु, राजधानी यहाँबाट सारिदिन्छु र योग्यता क्रम म लागू गरिदिन्छु।
राजधानी कहाँ पुऱ्याउनुहुन्छ?
अब एउटा उपयुक्त ठाउँ हेरिन्छ, जस्तो एउटा दाङ हुनसक्छ एउटा, होइन, अरू ठाउँ पनि हेर्न सकिन्छ। तर काठमाडौँलाई चाहिँ अब हामीले एउटा हेरिटेज सिटीको रूपमा विकास गर्नुपर्छ, पर्यटकीय सिटीको रूपमा यसलाई विकास गर्नुपर्छ। मलाई योचोटि कतारको एउटा पुरानो सहर पनि घुमाएका थिए, ठमेल अथवा असन जस्तो सुन्दर तरिकाले त्यो राखिएको। तर अब हाम्रा चाहिँ सबै संरचनाहरू अब बाँकी रहेनन्। बालेन शाहले काठमाडौँ बनाएको मलाई थाहा छैन, खालि मेन्टेन गरेको मात्रै मलाई थाहा छ। मेन्टेन मात्रैले काठमाडौँ बन्दैन, किनभने यसको पुनर्निर्माण, यो काठमाडौँ सहरको चाहिँ नवनिर्माण नै यसको महत्त्वपूर्ण प्रश्न हो। पुनर्निर्माणले हुँदैन यो। यहाँ त पुनर्निर्माण पनि हुन दिँदैन। जस्तो करिडोरमा चाहिँ अदालतले 20 मिटरको चाहिँ सिस्टम लागिदियो, अब प्रधानमन्त्री नै अगाडि सरेर, उहाँकै पार्टी अगाडि सरेर उहाँहरू चाहिँ कराउन थाल्नुभयो। अब सडकमा उहाँहरू आमसभा गर्नुहुन्छ। अब यो के गरेको भनेर चाहिँ नगरपालिकाले प्रश्न उठाइदियो भनेदेखि यो सिर्तिनु हो र भनिदिनुहुन्छ। अब भनेपछि त प्रारम्भिकमा छौँ हामी त। अब यस्तो नगरपालिकालाई अब हामीले यो सजिलो विधिबाट बनाउने भन्ने कुरा त कल्पनै गर्न सकिँदैन। यसको लागि अलिकति प्रतिबद्धता चाहिन्छ, शक्ति पनि चाहिन्छ, सोच पनि चाहिन्छ।
बालेन शाहले गरेको काम ठिक छ होला नि डाक्टर साहब, अहिलेसम्म हेर्दाखेरिमा त?
उनले गरेको काम हामीले दुत्कार्नुपर्ने त्यस्तो अवस्था केही पनि छैन, किनभने अलिकति सफा भएको छ। बालेन शाहले भ्रष्टाचार गरे भन्ने पनि सुनिएको छैन। तर भ्रष्ट, अत्यन्त भ्रष्ट संरचना त नगरपालिका हो नि त काठमाडौँको, त्यसैले यो काठमाडौँ बिगारेको हो नि त। त्यस संरचनाको टाउकामा बालेन शाह भएपछि अब बालेन शाहले नै 4 वर्ष सुनिश्चित भएर आफूलाई निखन्नु होला भन्ने मलाई लाग्दैन। भोलि के हुन्छ त्यो त देखाएको छैन नि कसैले। आज यो नियति रवि लामिछानेको भयो भने भोलि बालेन शाहको त्यो नहोला भन्नु त केही पनि छैन। त्यस कारणले यहाँसम्म बालेन शाहले गरेकोमा हामीले दुरुत्साहित गरिनुपर्ने त्यस्तो कारण केही पनि छैन। तर यतिले काठमाडौँ निर्मित हुन सक्दैन। यसको लागि अघि पनि मैले भने पुनर्निर्माणले काठमाडौँलाई पुग्दैन, यसको नवनिर्माण हुनु जरुरी। मलाई लाग्छ अब सजिलो पनि छैन, किनभने खाली ठाउँ भनेको काहीँ पनि छैन। केही नभए 1/3 ल्यान्ड चाहिँ खाली हुनुपर्ने। अब हाम्रो देखिरहेको छौँ नि, यही त हो नि हाम्रो हिल्ल, काहीँ केही नै त छैन यहाँ त, घर बाहेक त। एउटा घर भत्क्यो भनेदेखि अनि त्यसलाई रेस्क्यु गर्न सकिने स्थिति पनि छैन। हामीले पूर्णतः यसलाई बिगारिसकेका छौँ। यो हामीबाट भएको साह्रै ठुलो गल्ती हो। यसलाई सुधार्नको लागि ठुलो निर्णय चाहिन्छ, सजिलै केही पनि हुँदैन। यतातिर हामी सबै लाग्यौँ भने असम्भव भन्ने कुरा त केही पनि हुँदैन। त्यत्रो कतार 55 डिग्री आधुनिक युरोपको समकक्ष पुग्न सक्दा हाम्रो त सुनको टुक्रा हो। यहाँ कोदो फाल्यो भने कोदै फल्छ, मकै फाल्यो भने मकै नै फल्छ, ऊ त्यहाँ खोतल्यो भने पानी ती पनि आउँछ, त्यहाँ त न पानी छ, समुद्रले घेरेको छ, नुनिलो पानी त्यो खानु हुँदैन, त्यसलाई ट्रिटमेन्ट गरेर अहिले उनीहरूले खान लायक बनाइदिए। अघि मैले भने बालुवा मात्रै छ, बाहिरबाट चाहिँ माटो ल्याएर हरियाली बनाइदिए, सागरलाई पुरेर चाहिँ उनीहरूले त्यो त हानेडा एयरपोर्ट पनि गरेको छ, त्यहाँका ती सबै पहाड पनि बनाएर छ उनीहरूले त, सागरलाई पुरेर पहाड, अनि पर्यटकीय क्षेत्रको रूपमा विकास गरे। पर्यटकको यत्रो ताती त्यहाँ छ, कल्पनै नगरौँ। हाम्रो अवस्था त देखिराखेका छौँ। एयरपोर्टबाट म बाहिर आइरहेको छु, दोहाबाट काठमाडौँ आउन मलाई जति समय लाग्यो, त्यहाँबाट यो सानो एउटा ब्याग लिएर यहाँ आउन उति नै समय लाग्यो। अब घर पुग्न कति समय लाग्ने हो, के के हुने हो, अहिले पनि ग्यारेन्टी छैन। यी सब कुरालाई हामीहरूले जितेर अगाडि जानु परेको छ।
कुलमान घिसिङको विषयमा के लागिरहेछ डाक्टर साहब, उहाँमाथि के भइराखेको भन्ने यहाँको बुझाइ छ? अन्त्यमा अन्तिम प्रश्न,
होइन, कुलमान घिसिङलाई त मैले डे वानदेखि दोहोऱ्याएर त्यहाँ नआउनु भनेको थिएँ, यस्तै होला भनेर, र मैले भनेको थिएँ तपाईँले चाहिँ नेवानीमा जानु पर्यो भनेर। अब नेवानीको नियति कस्तो छ भनेदेखि नेवानीमाथि अहिले 53 अरबको चाहिँ ऋण छ। अहिले नै नेवानीको सम्पत्ति बेचिदियो भनेदेखि त्यो ऋण मुक्त गर्न सकिँदैन। सञ्चय कोषको नेपाली जनताको पैसा हो त्यो, ऊ चाहिँ त्यो तिर्न सक्ने अवस्थामा छैन। इन्टरनल जति पनि डोमेस्टिक फ्लाइटहरू हुन् नेवानीका सबै समाप्त भइसकेका छन्। 4वटा जहाजहरू ठुला बाहिर छन्, तिनले चाहिँ कर्मचारी पाल्ने पनि काम गर्छ जस्तो मलाई लाग्दैन। यो ग्राउन्ड ह्यान्डलिङबाट अरबौँ रुपियाँ आउँछ, त्यो पैसाबाट उनीहरू जीविकोपार्जन गरिरहेछन्। नेपाली जनताको यो पैसाबाट कर्मचारीको एउटा सेक्सन पालेर अनि नेवानी चलाउनु भन्ने कुरा त आश्चर्यको हो नि त। तर अब मैले यो कुरा गरेँ भने मै घानमा परुला, फेरि बोलिसक्नै छैन, तर कसैले कसैले त बोल्नु पऱ्यो नि त। त्यस कारण मैले बोलेको हुँ। अब इन्धन सकिँदै गयो, त्यस कारण कुलमान मेरो त कुरा मान्ने हो भने त कुलमानले केपी ओली आएको भोलिपल्टै राजीनामा दिए हुने हो।
कुलमान घिसिङको विषयमा के हो डाक्टर साहब,
अनि मैले के भनेको भने कुलमानलाई त्यहाँ गरी खान दिँदैनन्, तर उनीहरूलाई अहिले हिम्मत चाहिँ भइरहेको छैन। सायद अब कुलमानको जागिर बच्छ, यिनीहरूले केही पनि गर्न सक्दैनन्,
के कारणले भन्दै हुनुहुन्छ, के कारणले बच्छ?
किनभने नाङ्गिए नि त यिनीहरू नाङ्गा भइसके क्या अहिले। अब त्यही एउटा कुलमान मात्रै यिनीहरूको नजरमा भन्ने। अब जनताले कुलमानको पक्षमा 100% मत जाहेर गरिरहेछ, शासक मण्डली कुलमानलाई जसरी पनि त्यहाँबाट निकाल्नेपट्टि छ, तर उनीहरूलाई हिम्मत भइरहेको छैन। त मलाई लाग्छ अब उनीहरू हार्छन्, कुलमानको जित हुन्छ, त्यो हाम्रो लागि नेपाली जनताको लागि राम्रै कुरा हुन्छ। तर यिनीहरू नाङ्गिसकेका हुन्छन् त्यो बेलासम्ममा। म सरकारलाई भन्छु यस्तो नाङ्गिने काम नगर न, जसलाई जनताले रुचाएको हुन्छ त्यसैलाई तिमीहरू किन लखेट्छौ? जनताले रुचाएको मान्छेलाई त थम्सअप पो गर्नुपर्छ त। त्यो नगर्नु भनेको आत्मघाती हुन्छ, नगर्दा राम्रो। अब लड्न लागेको गोरुलाई राम भन्न सकिन्छ, काँध हाल्न त सकिँदैन। यति भनेर म बिदा लिन्छु। आइदिनु भयो, धन्यवाद।